चुनाव भइरहेको बेला मेरो जिज्ञासा के थियो भने कम्युनिस्टको प्रभाव के होला। एकजना बङ्गाली बहिनी मेरो दोभाषी थिइन्, मलाई त बङ्गाली आउँदैन। मैले तिनलाई के भने भने हामी एउटा रिक्सामा चढौँ, 2-4 घन्टा चुनाव हेर्दै जाउँ। 3 घन्टा त्यहाँ हिँडेपछि एक ठाउँमा कम्युनिस्टको एउटा चाहिँ तपाईँको देखियो कि ए भनेपछि कलकत्तामा कम्युनिस्टको बिउ त बाँकी रहेछ अझै पनि। म त ठुलो ढाडस भयो कि हाम्रो पनि समस्या त्यही हो। नेतृत्वको दुर्मति र पतनको कारणले नेपाली कम्युनिस्ट आन्दोलन पश्चिम बङ्गालतिर गइरहेको छ, त्यसको विरोध गरिनुपर्छ। मैले फेरि पनि दोहोऱ्याउँछु, व्यक्तिको पतन सामान्य कुरा हो, जेको उत्थान हुन्छ त्यसको पतन हुन सक्छ। पार्टीको उत्थान र पतन पनि सामान्य कुरा हो, त्यो सामान्य चक्रको कुरा हो। तर व्यक्ति कलङ्कित हुँदा त्यसले अवलम्बन गरेको हाम्रो सारा तपाईँको उत्पीडितहरूको आदर्श जे छ नि त्यो कलङ्कित हुनु हुँदैन। हाम्रो दर्शन, हाम्रो आदर्श, हाम्रो सपना, हाम्रा सम्भावनाहरूलाई त्यसरी कलङ्कित गर्नु हुँदैन, त्यसको प्रतिरक्षा गर्नु आवश्यक छ।